मिठो छ, मिठो नहुने त पैसा नदिने आने।
मिठो भन भने पैसा नदिने जाने।
हाँ, मिठो न हो त पैसा नदिने आइने। सलाद चटनी अचार के साथ खाने तातो तातो।
स्वागत छ काठमाडौँ नाइट स्ट्रिट फुड हन्टमा। आज म तपाईहरूलाई काठमाडौँको रातिमा मात्र पाइने खानाहरू ट्राई गरेर देखाउँदैछु। कि तपाईहरू पत्याउनुहुन्छ काठमाडौँमा पनि रातिको स्ट्रिट फुड मार्केट हुन्छ भनेर? Yes, you heard it right. जुन चाहिँ बेलुकाको 7 बजेदेखि रातिको 10:30 बजेसम्म हुन्छ। र यहाँ सेकुवा, मोमो, ससेज, स्याबाले, Indian food, chicken item, chicken तास अरू थुप्रै भेराइटीको फुडहरू पनि पाउँछ। अनि यहाँ चाहिँ स्ट्रिट फुड मार्केट मात्रै होइन, अरू थुप्रै बिजनेसहरूको मार्केटहरू पनि छ, जुन चाहिँ अरू ठाउँ भन्दा पनि एकदम रिजनेबल प्राइसमै पाउँछ। अनि यो ठाउँ चाहिँ स्पेसल चाहिँ फेसन एक्सेसरिज जस्तै लुगा फाटो र स्ट्रिट फुडको लागि चाहिँ एकदम धेरै फेमस नै छ। अनि यहाँ चाहिँ इलेक्ट्रिक ग्याजेट, ज्वेलरी अरू थुप्रै भेराइटीहरू पनि अफोर्डेबल प्राइसमै पाउँछ। र नाइट स्ट्रिट फुडहरू के कस्तो हुने रहेछ भनेर यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। I hope you enjoy the video. Welcome back to my new video. र आज चाहिँ स्पेसल काठमाडौँको नाइट स्ट्रिट फुड हुनेछ। र अहिले चाहिँ बेलुकाको ठ्याक्कै बज्यो 8 बज्न लाग्यो, 8 बज्यो ल, 8 बज्न 5 मिनट बाँकी छ। र काठमाडौँमा धमाधम नाइट स्ट्रिट फुडहरू सुरु भइसक्यो। र चाहिँ यो हाम्रो बालेन शाह एज अ मेयर आउनु भइसकेपछि चाहिँ फुटपाथ स्ट्रिट फुडहरू धेरै घटिसक्यो। तर चाहिँ यो काठमाडौँ सुन्धारा यो रत्न पार्कमा चाहिँ हाम्रो काका दाईहरूले चाहिँ यहाँनिर स्ट्रिट फुडहरू सेकुवाहरू बेच्नुहुन्छ र यहाँनिर गाडाहरूमा मोमोहरू पाउँछ र त्यहाँको स्पेसल स्ट्रिट फुडहरू नै तपाईँहरूलाई म ट्राई गरेर देखाउनेछु। I hope तपाईँहरूले यो भिडियो मन पराउनुहुन्छ भनेर म आशा गर्दैछु। यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल गएर खाउँ है त। यहाँ भाइहरू हेरेको हेर के हो सारा के हो भने के हो,
I love you.
कसले सिकायो?
जवानबाट सिक्ने मान्छे।
म त हेमराज राई,
तपाईँको युट्युब च्यानल नाम हेमराज राई।
हेमराज राई।
यमराज राई।
ल सब्सक्राइब गर ल। ल तिमी
मेरो युट्युब च्यानलको नाम चाहिँ UMESSE।
के छ र तिम्रो युट्युबको नाम, च्यानलको नाम?
UMESSEE
तिमीले के कन्टेन्ट बनाउँछौ?
गेमिङ च्यानल हो।
हो फ्री फ्री हो के हो?
होइन, बसको गेम। मेरो नि छ।
बसको गेम। के छ तिम्रो युट्युब च्यानल?
प्रजनी थिङ।
के प्रजनी थिङ?
प्रजनी थिङ।
के बनाउँछ भिडियो?
मैले त्यस्तै, मैले जे जे गरेँ त्यही।
ए हस्, प्रजनी थिङ है। ल तिमीहरूको त छैन नि? हाम्रो क्युट क्युट बहिनीहरू भेटिसकेँ मैले।
मेरो नाम आशिका हो।
आशिका के हो? तामाङ? तामाङ हो। ल अब चाहिँ हामी यहाँ सेकुवा खान्छौँ। नाइट स्ट्रिट फुड भनेपछि त अब एउटा कुरा के, म 2 महिनाको 1 महिनामा चाहिँ यहाँ एक दुईचोटि चाहिँ आइरहेको हुन्छ के। यहाँको सेकुवा चाहिँ एकदम मनपर्छ मलाई, त्यस्तो मनपर्छ।
मलाई नि।
तर यहाँको सबै हलाल फुड हुन्छ। मुस्लिम हो सबै?
होइन, नेपाली हो।
हो।
नेपाली।
मुस्लिम चाहिँ नेपाली होइन? मुस्लिम नि नेपाली हो, तिमी नि नेपाली हो, म नि नेपाली हो, हामी सबै नेपाली, हामी सबै नेपाली, म नेपाली हो।
तपाईँ के हो त?
ल अब हामी सेकुवा खान जाउँ है त। Thank you, bye bye. Subscribe गर है। के छ र मेरो?
यमराज राई।
हेमराज, हेम HEMRAZ Rai.
यमराज।
ल
रुक्नु, म एउटा चिज भनौँ, त्यो बाजे हुनुहुन्छ नि, त्यो बाजेको एउटा ट्यापेले सेकुवाहरू फालिदिएको थियो नि, खै कहिलेको अस्ति न।
के कहिले कहिले तिमीहरूको अगाडि केही हिंसा केही नराम्रो भयो भने त्यसको अगाडि उठ्नु ल।
पुलिसलाई फोन गर्दा।
हो। Wow, what a brave guy यार। हो ल आऊ हामी अब सेकुवा खान्छौँ है त। सेकुवा हालिदिनु न मलाई 100को 5वटा होइन?
खाने कि लाने?
खाने, यहीँ खाने।
अचार के साथ सेकुवा तातो तातो। मिठो छ, मिठो नहुने त पैसा नदिने आने।
मिठो भन भने पैसा नदिने जाने।
हाँ, मिठो न हो त पैसा नदिने आइने। सलाद चटनी अचार के साथ खाने तातो तातो।
तपाईँले यो पहिला चाहिँ कता बेच्नुहुन्थ्यो?
पहिले यही बेच्ने बाबु।
कति वर्ष भयो?
5 वर्ष भयो।
5 वर्ष?
हाँ, 5 वर्ष।
पहिला त्यो महानगर नआउने बेला त यहाँ सबै बस्न दिन्थ्यो होइन त काका?
सबै बस्न दिन्छ।
घर चाहिँ कता हो तपाईँको?
इन्डिया हो बाबु, इन्डिया हो।
हजुर, इन्डिया कुन ठाउँ?
र मोतिहारी।
ए
कहाँको भैया?
बिहार प्रदेश पर्छ होइन?
हाँ, बिहार। ल भयो 3 3। हाँ, ठीक है, नहीं खाइएगा।
यहाँनिर यहाँ भुजिया नि आउँछ, टक्क सेकुवा आउँछ,
सलाद आउँछ, चटनी आउँछ, अचार आउँछ, सबै आउँछ, काकडी आउँछ।
चटनी आउँछ, सलाद नै आउने रहेछ। प्राय अन्त चाहिँ यो सलाद दिँदैन थियो, यहाँ चाहिँ सलाद दिनुहुने रहेछ दाइले।
तोरा का खीरी
टक्क यो भुजियासँग खान यस्तो मजा आउँछ।
और
वाह, यहाँ शुक्रबार चाहिँ क्राउड चाहिँ वाइल्डै हुन्छ यो ठाउँमा।
तीन तीन
अनि उहाँहरूले चाहिँ दिनको यो 7 बजे 7:30 बजेदेखि 9:30 10 बजेसम्म राख्नुहुन्छ। दिनको 2500 3000 फाइदा खानुहुन्छ।
है कहाँ 25?
ए खान्छ कि खाँदैनन्?
इतना फायदा हुन्छ कहाँ?
हुन्छ, मलाई त त्यसो भन्थ्यो त।
हो नगर फरीदी आयो देखो।
यहाँ चाहिँ बफ र चिकन मात्रै पाउँछ कि यहाँनिर?
है
चिकन चाहिँ छ कि छैन तपाईँसँग?
चिकन छैन, सबै बफ छ।
बफ मात्रै है, बफ मात्रै। यो मासु सबै हलाल नै हो।
गोश्त
काका बिजी हुनुहुन्छ यहाँ, मान्छे नि वालै हुनुहुन्छ त। वाह, यो चटनीसँग
आपका
एकचोटिको मैले यहाँ
4 4 8 8 10।
600सम्म खाएको थिएँ गाइस, यस्तो मिठो लागेको थियो मलाई। आज नै भोक लाग्यो, आज नै वालै खानु। पहिला सुरु चाहिँ 100 रुपियाँको मगाएको छु, मिठो नै रहेछ यहाँको। फेरि तपाईँहरू चाहिँ यहाँ दिउँसो आउनु होला, दिउँसो हुँदैन, बेलुकाको 7:30 बजेदेखि मात्रै।
खाना कि लाने?
कसै कसैले चाहिँ 8 बजेदेखि हुन्छ, 8 बजे 9 बजेदेखि त यो लाइनै हुन्छ, यो पेटीभरि हुन्छ लाइन।
ए जल गया है साहब जी। मिठो छ कि छैन?
एकदम मिठो छ।
हाँ भन्ने न हो। सलाद चटनी अचार के साथ खाइए, मिठो छ।
अनि काका यो दिनको कति केजी बेच्नुहुन्छ?
2-3 केजी मात्र।
मात्र
ए धेरै आदमी छ न भुजा।
6-7 केजी बेच्छ भन्थ्यो सुनेको थिएँ त मैले।
नहीं नहीं,
तपाईँको बालेन शाहदेखि चाहिँ कमाइ कम भएको होला होइन?
हाँ
त्योभन्दा पहिला त दिउँसो नै बेच्नुहुन्थ्यो होला।
पहिले त 2 बजे से लग्छ,
राति कति बजीसम्म हुनुहुन्छ यहाँ?
10 बजे उठाउने। मिठो छ न?
एकदम मिठो मिठो भएर आएको म यहाँ महिनाको दुईचोटि एकचोटि आइरहन्छु म।
हाँ ल ल ठिक छ।
अनि 10 बजी आएपछि चाहिँ यहाँ पुलिसले लखार्छ क्या दाइहरूलाई। शुक्रबार त 5-6 केजी जान्छ होला।
शुक्र शनिबार हाँ 4 केजी 5 केजी। आओ बहिनी आओ, सलाद चटनी अचार के साथ खाइए।
मलाई फेरि 100को हाल्नु न, मजाले पकाउने
मजाले नपक्ने त के नै खाने हैन?
हो।
काँचो हुने पेट दुख्ने, भोलि नआउने।
यो तपाईँले बिहानै उठेर मसलाहरू राखेर मोलेर राख्छ होला होइन?
हाँ हाँ 10 बजे मसाला मिलाउने, 5 बजे गथने,
अनि दिउँसो चाहिँ के गर्नुहुन्छ?
दिनमा मासु लाउने, काट्ने, मिलाउने, मसाला फेट्ने, फेर गाँथने, यही काम छ बाबु।
जोस राति 3-4 घन्टा काम गरेर उहाँको जीवन चलाउनुहुन्छ, त्यही पनि कस्तो कमाइ हुन्छ होला आफै इमेजिन गर्नु न। 2000 त हुन्छ है कमाइ दाइ, आरामले हुन्छ।
1000-1200 हुन्छ।
इन्डियामा नि गर्नुभयो काम?
इन्डियामा भी करना पड़ेगा।
यो मसलाहरू आफै बनाउनुहुन्छ कि
आपे बनाउने हो मसाला, इंडिया से लाउने मसाला।
इन्डियाबाट ल्याउनु भयो मसला?
हाँ यहाँ ना मिलने ये मसाला,
ओहो,
यहाँ अचार भी मिलने, सलाद भी मिलने, सबै मिलने है ना।
अनि तपाईँको नाम चाहिँ के हो?
मोहम्मद सनाउल्ला।
हस्, अब फेरि यो नपुगेर म 100 रुपियाँको थप्दैछु हाल्ने।
ल भुजा हाल्ने ल ने
भुजा बिना त अधुरो भइगयो नि, पानी बिनाको माछा जस्तै सेकुवा बिनाको भुजा त अँध्यारो हो, अँध्यारो हो। अब 100 रुपियाँको फेरि थपेँ मैले यहाँ हेर्नु गाइस,
आइए सलाद चटनी अचार के साथ खाइए सेकुवा तातो तातो, मिठो न होने पैसा न देने।
मिठो नहुने पैसा नदिनु। ठ्याक्कै अब चाहिँ हामीले यहाँ सेकुवा खाइसक्यौँ। अब यहाँको सेकुवा नि एकदम मिठो नै थियो। यदि तपाईँहरू पनि खाना आउन चाहनुहुन्छ भने ठ्याक्कै यो सुन्धारा यतापट्टि चाहिँ सुन्धारा हो, यो सुन्धाराबाट चाहिँ खिचापोखरी जानेपट्टि यो फुटपाथमा ठ्याक्कै धेरैले बेचिरहेको हुन्छन्। 15-20 जना, 15-20 जना होइन, 10-15 जनाले चाहिँ बेचिरहेको हुन्छन्। 7:30 बजेदेखि राखेको हुन्छन् रे, 10 बजे 10:30 बजेसम्म हुन्छ। अब चाहिँ हामी मोमो खान जाउँ है त। यतातिर चाहिँ पहिला ठेलागाडाहरू स्ट्रिट फुडहरू धेरै हुन्थ्यो क्या, अहिले चाहिँ धेरै कम भएको छ। यो तपाईँहरू यो जुन देख्नु भएको छ यहाँभरि त्यहाँदेखि उहाँसम्म हुन्थ्यो क्या, आजकल चाहिँ धेरै कम राख्ने भएर रहेछ। अहिले चाहिँ यहाँनिर ठ्याक्कै एउटा छ। यहाँनिर चाहिँ हामी के के खान्छौँ भनेपछि टक्क मोमो खान्छौँ हामी त्यहाँनिर, अनि मोमो र ससेज खान्छौँ है त। यहाँनिरको यहाँनिर चाहिँ दुईवटा राख्नु भएको रहेछ, एउटा दुईवटा, यहाँनिर चाहिँ दुईवटा रहेछ। दाइ मोमो छ? मोमो एक प्लेट राखिदिनु अनि ससेज दुईवटा बनाइदिनु न। खाने। उहाँ दाई भाउजू विगतको 16-17 वर्षदेखि यही ठेलागाडामा मोमो बेच्दै आउनु भएको रहेछ र उहाँहरूको स्ट्रगल देखेर म चाहिँ एकदम धेरै मोटिभेट नै भएँ र उहाँहरूको मोमो चाहिँ धेरैजनाले चाहिँ रुचाउने रहेछन् र साँच्चीकै मैले पनि ट्राई गरेको थिएँ, मलाई नि एकदम मन पर्यो र के कस्तो रहेछ भनेर यो भिडियो लास्टसम्म हेरेर साथ दिनुहोला। यहाँनिर त बस्ने सुस्ने सुविधा रहेछ, यता पनि बेचिराख्नु छ। पहिला चाहिँ यतातिर धेरै हुन्थ्यो क्या ठेलागाडा, आजकल ठेलागाडा किन कम भएको दाइ?
यता चाहिँ कमै हो, अहिले उता काठमाडौँ मलपट्टि चाहिँ हुन्छ धेरै।
त्यता यता पनि हुन्थ्यो अलिअलि पहिला त।
पहिला चाहिँ 3-4वटा हुन्थ्यो, अहिले चाहिँ
ससेज नि बनाउँदै गर्नु ल। मोमो बफ मोमो ट्राई गर्दैछौँ। मोमोको कसरी दाइ?
80 रुपियाँ।
80 रुपियाँ। अचार त बब्बाल छ त यहाँको यार। 80 रुपियाँको एक प्लेट मोमो। त अचार चाहिँ मिठो छ, अलिक बाक्लो बाक्लो। यहाँ खानाको लागि लाइन छ मान्छे। अनि तपाईँ यदि स्ट्रिट फुडहरू नाइटको खान मन छ भने मोमो ससेज स्याउले खानु मन छ भने यो एरिया अनि यो काठमाडौँ मल अगाडि पनि टन्नै बसिरहेको हुन्छन्, अनि वीर हस्पिटलतिर नि हुन्छन् टन्नै मान्छेहरू राति। अहिले चाहिँ मान्छे धेरै कम भयो। यो बालेन आउनुभन्दा म सानो सानै त थिएन, जस बालेन मेयर हुनुभन्दा पहिला चाहिँ यस्तो स्ट्रिट फुडहरू टन्नै हुन्थ्यो। यहाँको अचार चाहिँ स्पेसल, अचार चाहिँ थोरै छ तर पनि एकदम बब्बाल छ। दाइ मलाई सुप थोरै हालिदिनु न, मिठो रहेछ, युनिक छ र अचार त।
ए हस्,
एउटा कुरा क्या प्रायः यतातिरको ठेला गाडामा धेरै हुन्छ क्या, मिठो नै हुन्छ। एभरेजमा कुनै कुनैमा 100मा 40-30%मा चाहिँ पद्दुर हुन्छ, पद्दुर। यहाँको चाहिँ मिठो रहेछ ल। अस्ति मैले अफ क्यामेरा चाहिँ एक ठाउँमा खाएको थिएँ, यस्तो नमिठो मोमो छ। तर यहाँको चाहिँ म त यो त 4-5 प्लेट खाइदिन्छु होला। बुच्चा मोमो पनि होइन, ठुलो मोमो होइन, ठिक्क मिडियम साइजको छ मोमो पनि। अचार एकदम बबालै हो मोमो त। वाह, यो कता राख्ने हो दाइ? दाइ कति बजेदेखि तपाईँहरू यहाँ आउनुहुन्छ?
7.5।
कति बजेसम्म? 10 बजीसम्म? ससेजको चाहिँ कसरी हो? कसरी हो?
ससेज 30 रुपियाँ गोटा।
हजुर 30 रुपियाँ। 30 रुपियाँ गोटा रहेछ ससेज चाहिँ। मोमो चाहिँ अलिक पिरो थियो, त्यो पिरो अचार राखेर होला, तर अचार चाहिँ ट्वाक्क। मलाई चाहिँ एउटा कुरा चाहिँ अचम्म लाग्छ क्या, होटेल रेस्टुरेन्टमा भन्दा यस्तो ठेलागाडाको अचार किन मिठो हुन्छ क्या, अचम्म त्यही सक लाग्छ मलाई। ससेज त सबै ठाउँमा एउटै हो, यो अचार मात्रै फरक हो, तर यहाँको मोमोको अचार चाहिँ बवाल हो। दाइ मलाई हाफ प्लेट मोमो अझै हालिदिनु न।
दुईटा दुईटा हिसाब गर्न, पैसा दिनु न। खै दिनु। हाम्रो मोमो तिनवटा अनि ससेज दुईटा होइन, 300।
They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck.
Overall सबै फुडहरू मैले तपाईँहरूलाई ट्राई गरेर देखाइ गएँ। यहाँ पाउने भनेको स्पेसल त्यही सेकुवा, मोमो, स्यावाले, ससेज तिनीहरू नै पाउने हो। र यहाँको मलाई स्पेसल मनपर्ने भने त्यही सेकुवा र मोमो हो यहाँ ठेलागाडामा। तर कुनै कुनै ठाउँहरूमा चाहिँ एकदम रद्दी नै हुन्छ है, तपाईँहरू चाहिँ यसो हेरेर खानु होला। धरहराको पछाडिको लाइनमा ट्राई गरेको थियौँ। काठमाडौँ मल अगाडितिर नि पाउँछ, त्यतातिर नि थुप्रै ठेलागाडाहरू छ। तपाईँहरूको इच्छा चाहिँ जहाँ गएर खानु मन छ खानु होला। यो मोमो, चाउमिन यिनीहरू सेकुवा मध्ये नभइकन नि अरू फुडहरू पनि पाउँछ। इन्डियन फुडहरू, चिकन तासहरू अरू अरू पनि पाउँछ। यदि तपाईँहरूको रिक्वेस्ट आयो भने चाहिँ त्यो पनि बनाउने छु। तपाईँहरूले चाहिँ त्यो छुट्टै छुट्टै व्यक्तिले 25 जनाले चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ म त्यो इन्डियन फुडहरू, चिकन तासहरू, आइटमहरू पाउने ठाउँ त्यो भिडियोहरू देखाउँछु। I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट हुन्छ र अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।